हेलो साथीहरू, नमस्कार। शनिबारे आज छुट्टीको दिन छ साथीहरू, सबैजना आरामै हुनुहुन्छ। मेरा फेसबुकका, युट्युबका, टिकटकका मेरा प्यारा प्यारा मित्रहरू, हाल अहिले म चाहिँ वालिङ 9, स्याङ्जा जिल्लाको वालिङ नगरपालिका वार्ड नम्बर 9 देखि बोलिरहेको छु। साथीहरू, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आज सुपर सटरडे बिदा होला साथीहरू। आज म यो तपाईँहरू समक्ष छोटो भिडियो लिएर आएको छु। विगत नेपालमा चाहिँ विगतमा जेनजी आन्दोलन पनि भयो। बिस्तारै गरेर अब सरकारले निर्वाचनको मिति पनि तोकेको अवस्था छ। राजनीतिक दलहरूले पनि विभिन्न आफ्नो चाहिँ सभाहरू, सम्मेलनहरू, वृहत शान्ति र्यालीहरू पनि गरेको अवस्था छ। अब हामी जुनसुकै राजनीतिक दलमा लाए पनि, जुनसुकै अब स्वतन्त्र भए पनि, जुनसुकै क्षेत्रमा लागे तापनि सुरुमा हामीले एउटा हाम्रो देश नेपाललाई बचाउन आवश्यक छ। नेपाल देशलाई जोगाउन आवश्यक छ। सम्पूर्ण एक ठाउँमा उभिएर देशलाई कसरी अगाडि बढाउने हो त्यतातिर जान जरुरी छ। हामी जुनसुकै पार्टीबाट राजनीति गरे तापनि, हामी स्वतन्त्र भएर राजनीति गरे तापनि, हामीले हरेक नागरिकका तप्ताबाट हरेक नागरिकहरू, एक एक नागरिकले विदेशमा रहनु भएका साथीहरूले पनि, सम्पूर्ण हामी स्वदेशमै रहेका साथीहरू, सम्पूर्ण साथीहरू, युवा साथीहरू, सबै साथीहरू, आमा बाबु, दाजुभाइ, दिदीबहिनी एक अर्काबाट सबै ठाउँबाट उठेर हाम्रो नेपाल देशलाई चाहिँ बचाउन जरुरी छ। सुरुमा हाम्रो नेपाल देश रह्यो भने यो ठाउँमा सम्भावनाका खानीहरू धेरै रहेका छन्। अब हाम्रो नेपालमा हाइड्रो पावरको सम्भावना धेरै छ अनि विश्वको अग्लो चाहिँ सगरमाथा हाम्रो रहेको छ। अनि शान्तिको अग्रदूत विश्वमा जन्मिनुभएका गौतम बुद्धको देश यो नेपाल हो। सीता, राम र भृकुटी जस्ता भगवानहरू जन्मेर यहाँ चाहिँ विभिन्न पुरातात्विकका चाहिँ विभिन्न चाहिँ एउटा आयुर्वेदिकको चाहिँ एउटा ठाउँ, एउटा विभिन्न चाहिँ आयुर्वेदिकका औषधिहरू पाइने ठाउँ यहाँ नेपाल हो। नेपालमा हरेक सम्भावनाहरू छन्। त्यही भएर साथीहरू, हामी हरेक ठाउँबाट युवाहरू, वृद्ध आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरू सबै ठाउँहरू एकअर्कालाई सम्मान गरेर, एकअर्कालाई अगाडि बढेर सबै एक ठाउँमा मिलेर हरेक पार्टी, हरेक नागरिक, हरेक सङ्घ संस्थाहरू, हरेक ठाउँहरू एउटा मानिसले कति सहयोग गर्न सकिन्छ नेपाल देशलाई त्यतातिर लागेर अब आन्दोलन होइन साथीहरू, फुटेर होइन, जुटेर हामी सबै एकअर्का हरेक ठाउँबाट जुट्न जरुरी छ हाम्रो नेपाल देशलाई बचाउनको लागि। अब यहाँ चाहिँ बिस्तारै उद्योगहरू पनि साना साना उद्योगहरू खोल्ने अनि आयातलाई कम गर्दै जाने। हामीले चाहिँ कृषिमा सम्भावना भएका क्षेत्रहरू अब धेरै छन्। कृषि तराईतिर हाम्रो चाहिँ धानहरू हुन्छ, प्रशस्त धान खेतीहरू हुन्छ। तराईतिरको धान खेतीहरूलाई अझै आधुनिक कृषि रूपमा मोडलाइजेसन गर्ने अनि नयाँ नयाँ कृषिका सम्भावना भएका ठाउँहरूलाई चाहिँ सरकारले पनि एकदमै चाहिँ राम्रो ठाउँ बनाउने, त्यसलाई चाहिँ राम्रो उत्पादनतर्फ किसानहरूलाई प्रोत्साहित गर्ने, मोलहरू दिने, बिउ बिजनका क्षेत्रहरू दिने, सबै कुराहरू सरकारले गर्ने। खेल क्षेत्र एकदमै अत्याधिक राम्रो बनेको छ। अहिले क्रिकेटमा हाम्रो खेलाडीहरू एकदम गहना हो हाम्रो नेपाल देशलाई चिनाउनको लागि। खेलाडीहरूलाई पनि धेरै धेरै प्रोत्साहित गर्ने। अब नेपाल क्रिकेट क्षेत्रमा धेरै अग्रणी अवस्थामा रहेको छ। T20 qualifier आगामी 2026मा इन्डिया भर्सेस श्रीलङ्कामा हुने T20 world कपमा हाम्रो नेपाल देश क्वालिफायर भइसकेको छ क्रिकेट खेलमा। सबै खेलाडी साथीहरूलाई, साथीभाइहरूलाई मैले मेरो आफ्नो तर्फबाट शुभकामना पनि दिन चाहन्छु। यति राम्रो सम्भावना भएको क्षेत्र छ हाम्रो देशमा। हिमाल कति ठाउँमा हिमाल छ, एकदम हिमाल रहेको छ। अनि प्राकृतिक क्षेत्र हिसाब किताबले धेरै ठाउँमा सम्भावना बोकेको छ। अनि टुरिज्मको एरियामा हरेक ठाउँमा एउटा टुरिज्म स्थान बनाइदिँदा भने त्यहाँ एकदमै अझै राम्रो हुन्छ। हाम्रै स्याङ्जामा पनि धेरै टुरिज्म चाहिँ ठाउँहरू रहेको छ। अब गह्रौँ कालिका धार्मिक स्थल रहेको छ टुरिज्म एरियाको ठाउँमा। अनि हाम्रो यो हाम्रै माथि बाहुनथान पर्यटकीय स्थल रहेको छ। अनि तपाईँको प्याराग्लाइडिङ माथि सोरेक मैदान रहेको छ। विभिन्न विदेशबाट पनि टुरिज्म आउने क्षेत्र हाम्रै स्याङ्जा जिल्लामा पनि धेरै स्थानहरू रहेको छ। त्यसै गरी हरेक नेपालको हरेक जिल्लामा चाहिँ टुरिज्मका सेक्टरहरू पनि बनेको छ। त्यही भएर साथीहरू, मैले के भन्न चाहन्छु भने हरेक पार्टीमा लाउनु अथवा ऊ स्वतन्त्र हुनु सबै नागरिकको एकअर्काको एउटा नैसर्गिक अधिकार हो। भए पनि सबै साथीहरू एकअर्कामा चाहिँ जोडिएर जुटेर अगाडि बढियो भने हाम्रो नेपाल देश पक्कै बन्नेछ साथीहरू भन्दै साथीहरूलाई एकदम शनिबारे दिन रहेको छ, छुट्टीको दिन रहेको छ। तपाईँहरू कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूको दिन एकदमै शुभ बितोस् भन्दै म यो भिडियोबाट यहीँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ दिन, thank you.